विद्यार्थी भाइ बहिनीहरू, हामी पेज नम्बर 28 को अभ्यास 2.4 मा छौँ। प्रश्न नम्बर 3 मा। प्रश्न नम्बर 3 मा हामीलाई के भनेको छ भने तल दिएका प्रत्येक संख्याहरूको पहिला 10 वटा अपवर्त्यहरूलाई समूह संकेतमा लेख्ने। तल दिएका प्रत्येक संख्याहरूको पहिला 10 वटा अपवर्त्यहरूलाई समूह संकेतमा लेख्नुहोस् भनेको छ। र प्रश्न नम्बर क मा हामीलाई 5 दिएको छ। अब यो अपवर्त्य भनेको के हो भन्ने हामीले थाहा पाउनु पर्यो। अपवर्त्य भनेको के हो भने कुनै संख्यालाई प्राकृतिक संख्याले क्रमशः गुणन गर्दै जाँदा आउने गुणनफलहरूलाई सो संख्याको अपवर्त्य भनिन्छ। हामीलाई 5 दिएछ। अब 5लाई प्राकृतिक संख्याहरू 1 2 3 4 5 6 7 8 9 10 ले गुणा गर्दै जाने। गुणा गर्दै जाँदा जुन जुन संख्याहरू आउँछन् ती संख्याहरू नै 5 का अपवर्त्यहरू हुन् भन्ने हामीले थाहा पाउनु पर्यो। अपवर्त्यहरूलाई हामी अङ्ग्रेजीमा मल्टिपल्स भन्छौँ। मल्टिपल्स भन्ने हुनाले यसलाई हामी यमले जनाउँछौँ र समूह संकेत भनेको छ। समूहलाई जनाउन जहिले पनि संकेत लेखौँ यम। कसको हामी मल्टिपल्स अर्थात् अपवर्त्य लेख्दैछौँ भने 5 को, र समूहमा लेख्दाखेरि मझौला कोष्ठ हुनुपर्छ, मझौला कोष्ठ। र अब यसलाई हामीले गुणा गर्दै जाने हो। पहिला 1सँग, त्यस्तै 2सँग, 3सँग। 5 एकाने 5, 5 दुना 10, 5 तिया 15, 5 चौको 20, 5 पञ्चे 25, 5 छक 30, 5 साता 35, 5 आठा 40, 5 नौ 45 र 5 दशम 50। हामीले 10सम्म मात्रै किन लियौँ भने 10वटा मात्रै बनाउनु पर्ने भनेको छ। त्यसकारण 10वटा अर्थात् 1 2 3 4 5 6 7 8 9 10 लाई 5ले गुणन गर्दै जाँदाखेरि जुन जुन अङ्कहरू आएका छन् ती अङ्कहरू नै 5 का अपवर्त्यहरू हुन्। त्यसैगरी प्रश्न नम्बर खमा हामीलाई 6 को 10वटा अपवर्त्यहरूको समूह बनाउनु पर्नेछ। त्यसकारण अपवर्त्य भनेको मल्टिपल भएकोले यमले जनाऊ। यम कसको अपवर्त्य लेख्ने भन्दा 6 को, त्यसकारण यम 6 बराबर। अब यसलाई 6लाई 1 2 3 4 ले गुणन गर्दै जाने। 6 ले 1लाई 6 एकाने 6, 6 दुना 12, 6 तिया 18, 6 चौको 24, 6 पञ्चे 30, 6 छक 36, 6 साता 42, 6 आठ 48, 6 नम 54 र 6 दशम 60। 10वटा गर्दाखेरि 60 सम्म हामीले 6 देखि 60 सम्मका अङ्कहरू अर्थात् सङ्ख्याहरूको समूह बनायौँ, 6 का अपवर्त्यहरूको समूह। त्यसै गरी हामीलाई प्रश्न नम्बर गमा 9 दिएको छ। अब 9 को हामीले 10वटा अपवर्त्यहरूको समूह बनाउँछौँ। अपवर्त्यलाई यमले जनाऊँ र 9 भएकोले यम 9 भनेर लेखौँ। अब त्यसै गरी 9 को 1 2 3 4 लाई गुणन गर्दै जाने। 9ले 9 एकाने 9, 9 दुना 18, 9 तिया 27, 9 चौको 36, 9 पञ्चे 45, 9 छक 54, 9 सात 63, 9 आठ 72, 9 नौ 81 र 9 दशम 90। 10वटा भनेको थियो, हामीले 10वटा बनायौँ। 1 2 3 4 5 6 7 8 9 10। यसरी हामीले 9 का अपवर्त्यहरूको समूह बनायौँ, जसलाई सङ्केतमा यम 9ले जनाएका छौँ। त्यसै गरी प्रश्न नम्बर घमा हामीलाई 7 दिएको छ। 7 का अपवर्त्यहरू पत्ता लगाउने। यसको अपवर्त्यहरूलाई यमले जनाऊ। कसको अपवर्त्य निकाल्ने भन्दा 7 को, त्यसकारण यम 7 बराबर 7 एकाने 7, 7 दुना 14, 7 तिया 21, 7 चौको 28, 7 पञ्चे 35, 7 छक्क 42, 7 साता 49, 7 आठा 56, 7 नम 63 र 7 दशम 70। यो 7 का अपवर्त्यहरूको समूह भयो। त्यसैगरी प्रश्न नम्बर ङमा हामीलाई 11 दिएको छ। अब 11 को अपवर्त्यहरूको समूह बनाऊ। 11 को अपवर्त्यहरूको समूहमा यम 11 बराबर त्यसै अघि नै जस्तै 11 एकाने 11, 11 दुना 22, 11 तिया 33, 11 चौको 44, 11 पञ्चे 55, 11 छक 66, 11 सता 77, 11 आठा 88, 11 नौ 99 र 11 दशम 110। 11 देखि 110 सम्म 10वटा अपवर्त्यहरू 11 का हुँदा रहेछन्। यसरी हामीले यसलाई कम्प्लिट गर्यौं। विद्यार्थी भाइ बहिनीहरू, अब हामी प्रश्न नम्बर 4 मा छौँ। प्रश्न नम्बर 4 मा केही प्रश्नहरू दिएको छ र त्यो प्रश्नको उत्तर दिनुहोस् भनेको छ। क नम्बरमा हामीलाई के भन्यो भने 20 भन्दा सानो 4 का अपवर्त्यहरूको समूह लेख्नुहोस् भन्यो। 20 भन्दा साना 4 का अपवर्त्यहरूको समूह, अपवर्त्यलाई मल्टिपल्स भन्ने हुनाले हामीले यमले जनायौँ। हामी कसको अपवर्त्य लेख्दैछौँ भन्दा 4 को, त्यसकारण यहाँनिर 4 लेखौँ, यम 4 बराबर। अब समूह बनाउनु पर्ने भएकोले मजोला कोष्ठ लेखौँ। 4 को अपवर्त्य भनेको अब 4ले 1 2 3 4 5 6 लाई गुणन गर्दै जाने हो, जति आउँछ त्यो नै 4 को अपवर्त्य हुन्छ। पहिला 1लाई 4 एकाने 4, 2लाई 4 दुना 8, त्यसपछि 3 4 तिया 12, 4 चौको 16 र 4 पञ्चे 20 हुन्छ। तर हामीलाई 20 भन्दा सानो भनेको छ, 20 सम्मका भनेको भए 20 लेख्थ्यौँ, तर 20 भन्दा सानो भनेको हुनाले हामी 20 लेख्दैनौँ, 16 सम्म मात्रै लेख्छौँ। यो 4 को अपवर्त्यहरूको समूह जुन 20 भन्दा साना छन्। त्यसैगरी प्रश्न नम्बर खमा हामीलाई 20 भन्दा सानो 2 का अपवर्त्यहरूको समूह लेख्नुहोस् भन्यो। अपवर्त्य लेख्नुपर्ने भएकोले यमले जनाऊ र कसको भन्दा 2 को, त्यसकारण 2 लेखौँ बराबर। अब हामीले 2 को अपवर्त्यहरू बनाउँदै जाने हो। 2 एकाने 2, 2 दुना 4, 2 तिया 6, 2 चौको 8, 2 पञ्चे 10, 2 छक्क 12, 2 साता 14, 2 आठा 16, 2 नम 18 र 2 दशम 20 हुन्छ। तर हामीलाई 20 भन्दा सानो भनेको छ, त्यसकारण हामी 18 सम्म मात्र लेख्छौँ। 2 4 6 8 10 12 14 16 र 18 20 भन्दा साना 2 का अपवर्त्यहरूको समूह हो। विद्यार्थी भाइ बहिनीहरू, हामीलाई प्रश्न नम्बर गमा के सोधेको छ भने के 4 का अपवर्त्यहरू, 4 का जति पनि अपवर्त्यहरू छन् ती सबै अपवर्त्यहरू 2 का पनि अपवर्त्यहरू हुन्छन् भनेर सोधेको छ। अब यहाँ हेर्नुहोला, 4 को अपवर्त्य यहीँ छ, यम 4, 4 एकान 4, 4 दुना 8, हामीले 16 सम्म लेखेका छौँ र यहाँ 4 छ, 4 को अपवर्त्यमा 4 छ भने 2 को अपवर्त्यमा पनि 4 छ।
4 को अपवर्त्यमा 8 छ भने 2 को अपवर्त्यमा पनि 8 छ। 4 को अपवर्त्यमा 12, 2 को अपवर्त्यमा पनि 12। ध्यान दिनुहोस्, यो 4, यहाँ पनि 4, यहाँ 8, यहाँ पनि 8, 12, यहाँ पनि 12, 16, यहाँ पनि 16। यो 2 का अपवर्त्यहरू बरु 4 का अपवर्त्य हुन सक्दैनन्, तर 4 का अपवर्त्यहरू 2 का पनि अपवर्त्य हुन्छन्, किनभने 4 भनेको 2 को अपवर्त्य हो। 4 भनेको 2 को अपवर्त्य भएको कारणले गर्दा 4 का अपवर्त्यहरू जति पनि अपवर्त्यहरू छन् ती सबै 2 का पनि अपवर्त्य हुन्छन्। अब हामीले यसको एन्सरमा लेखौँ, 2 को अपवर्त्य, 2 को एउटा अपवर्त्य, 2 को एउटा अपवर्त्य 4 पनि भएकाले, 4 पनि भएकाले 4 का सबै अपवर्त्यहरू दुईको पनि अपवर्त्य हुन्छन्। 2 को एउटा अपवर्त्य 4 हो, त्यस कारणले गर्दा 4ले बनाउने जति पनि अपवर्त्यहरू छन् ती 2 का पनि अपवर्त्यहरू हुन्छन् भनेर हामीले लेख्यौँ। विद्यार्थी भाइ बहिनीहरू, प्रश्न नम्बर 5 मा हामीलाई सूची बनाएर समूहमा लेख्नुहोस् भनेको छ। प्रश्न नम्बर क मा 12 का गुणनखण्डहरूको समूह बनाउने, पहिला यसको सूची बनाउने, त्यसपछि समूह बनाउने। अब सुरुमा हामी एन्सरमा लेख्छौँ, सूची बनाउँदा अब 12लाई जसले जसले भाग जान्छ ती सबै 12 का गुणनखण्डहरू हुन्। 12लाई 1ले भाग जान्छ, 2ले जान्छ, 3ले जान्छ, 4ले जान्छ, त्यसै गरी 6ले जान्छ र 12ले पनि जान्छ। त्यसकारण 1 2 3 4 6 र 12 12 का गुणनखण्डहरू हुन्। अब हामी के गर्छौँ भने सूची बनाइसकेपछि यसलाई समूह बनाउने। हाम्रो समूहको नाम दिएको छ F12 भनेर। F12 बराबर अब समूह बनाउँदा मजला कोष्ठभित्र राख्ने 1 2 3 4 6 र 12। प्रश्न नम्बर ख मा हामीलाई के भन्यो भने 18 का गुणनखण्डहरूको समूह F18 लेख्नुहोस् भनेर भनेको छ। यसलाई सबभन्दा पहिला हामी सूची बनाऊँ। सूची बनाउँदा के के हुने भयो भन्दा 18लाई जसले जसले भाग जान्छ ती सबै 18 का गुणनखण्डहरू हुन्। 1ले भाग जान्छ, त्यसै गरी 2ले, त्यसै गरी 3ले, 4ले भाग जाँदैन, 5ले जाँदैन, 6ले, अब 7ले जान्न, 8ले जान्न, 9ले, 9 ठिक आधामा भएकोले अब त्यसपछि 18ले मात्रै भाग जान्छ। त्यसकारण 18 का गुणनखण्डहरू भनेको 1 2 3 6 9 र 18 हो। अब यसको समूह बनाऊ। F18 बराबर समूह बनाउँदा मजला कोष्ठ राखौँ 1 2 3 6 9 र 18। यसरी हामी 18 का गुणनखण्डहरूको समूह F18 लेख्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, प्रश्न नम्बर ग मा हामीलाई के भन्यो भने F12 र F18 का साझा सदस्यहरू लेख्नुहोस् भनेर भन्यो। त्यसकारण प्रश्न नम्बर क मा हाम्रो F12 हामीले निकालेका छौँ र प्रश्न नम्बर ख मा F18 निकालेका छौँ। त्यसलाई यहाँ एकचोटि सारौँ। एन्सरमा F12 भनेको कति हो भन्दा 1 2 3 4, 6 र 12 हो, जुन मैले प्रश्न नम्बर 1 मा गरेको थिएँ त्यसैलाई सारेँ। त्यसै गरी अब एफ 18 मा जाउँ। एफ 18 भनेको हामीले प्रश्न नम्बर ख मा निकालेका छौँ, जुन यहाँ पनि देखिएको छ। 1, 2, 3, 6, 9 र 18। अब हामीले के गर्नुपर्ने छ भने एफ 12 र एफ 18 को साझा सदस्यहरू लेख्नुपर्ने छ। त्यसकारण साझा भनेको दुवैमा भएको, एफ 12 मा पनि भएको र एफ 18 मा पनि भएको सदस्यहरू नै साझा सदस्यहरू हुन्। त्यसकारण हामी एफ 12 इन्टरसेक्सन, यो चिन्हलाई हामी इन्टरसेक्सन भन्छौँ। यो इन्टरसेक्सन चिन्हले साझा भएको भन्ने जनाउँछ। एफ 18, ध्यान दिनुहोला, 12 र 18 को साझा, यो इन्टरसेक्सन, इन्टरसेक्सन भनेको दुवैमा भएको, यसरी हामीले यसलाई जनायौँ बराबर। अब साझा सदस्यहरू लेख्ने भनेको छ, यसलाई हामी समूहमै जनाइदिन्छौँ। साझा सदस्य के के छन् भनेर हामी हेरौँ। हामीसँग यहाँ 1 छ साझा, यसमा पनि 1, यसमा पनि 1, 1 साझा आयो, त्यसकारण 1 लेख्नु पर्यो। त्यस्तै यहाँ 2 छ, यहाँ पनि 2 छ, 2 साझा आयो। त्यसै गरी यहाँ 3 छ, यहाँ पनि 3 छ, 3 साझा आयो। त्यसै गरी यहाँ 4 छ, यहाँ 4 छैन, साझा आएन। यहाँ हामीसँग 6 छ, यहाँ 6, यहाँ पनि 6 छ, 6 साझा आयो। र अब हामीसँग यहाँ 12 छ, यहाँ 12 छैन। त्यसकारण एफ 12 र एफ 18 को साझा सदस्यहरूको समूह भनेको 1, 2, 3 र 6 हो। विद्यार्थी भाइ बहिनीहरू, प्रश्न नम्बर 6 मा छौँ हामी। एउटा विद्यालयमा प्रत्येक 45 मिनटको अन्तरमा घन्टी बजाइन्छ। 45 मिनट बित्यो भने 1 घन्टी, फेरि अर्को 45 मिनट बित्यो भने 2 घन्टी बजाइन्छ भने 3 घन्टामा कति पटक घन्टी बजाउनु पर्ला भनेको छ। यहाँ हामीलाई एउटा मिनेटमा दियो 45 मिनट र अर्को 3 घन्टा यो घन्टामा दियो, यसलाई मिनेटमा लैजाउँ। हामीलाई थाहा हुनुपर्ने एन्सरमा 3 घन्टा बराबर 1, ध्यान दिनुहोला, 1 घन्टामा हामीले थाहा पाउनु पर्ने कुरा 1 घन्टामा 60 मिनेट हुन्छ। हामीले थाहा पाउनु पर्ने कुरो के हो भने 1 घन्टामा 60 मिनेट हुन्छ भने 3 घन्टामा कति हुन्छ भन्दा यो 3लाई 60ले गुणन गरेपछि यो मिनेटमा गयो, मिनेटमा। अब यसो गर्दा 180 मिनेट भयो, 180 मिनेट। अब 180 मिनेटमा 45 मिनेटको फरकमा घन्टी बजाउँदा कति पटक घन्टी बजाउनु पर्नेछ भनेर हामीले निकाल्नु पर्नेछ। त्यसकारण 45 मिनेटको फरकमा घन्टी बजाउँदा अब यसको एन्सरमा हेर्नुहोस्, घन्टी बजाउने पटक कति पटक घन्टी बजाइन्छ भन्दा हामीले अब यो 180लाई 45ले भाग गर्छौँ। 180 भागा 45। अब के गरौँ भने यो 180लाई हामी यसको गुणनखण्डहरू निकालौँ। गुणनखण्ड निकाल्दा यसलाई 2ले 2 इन्टु 2 इन्टु 3 इन्टु 3 इन्टु 5 हुन्छ। 2 दुना 4 त्यहाँ 12 पञ्चे 60 त्यहाँ 180। त्यसै गरी 45 भनेको 3 इन्टु 3 इन्टु 5 हो। अब हामीले ध्यान दिनुपर्ने कुरा के छ भने यहाँ जुन जुन साझा छन् ती साझा कुराहरू कट्छन्। साझा कुराहरू अर्थात् हामीसँग यहाँ 3 छ, यो 3 र यो 3 कट्यो, यो 3 र यो 3 कट्यो, यो 5 र यो 5 कट्यो। त्यस कारणले गर्दा बचेको भनेको 2 इन्टु 2 हो। 2 इन्टु 2 भनेको 4 हो। अर्थात् 3 घण्टामा 45 मिनटको फरकमा घन्टी बजाउँदा 4 पटक घन्टी बजाउने गर्नु पर्दो रहेछ। त्यसकारण यसलाई बाँडेर पनि हेरौँ चित्रमा। मान्नुस् यो सरल रेखा भनेको 180 मिनटको हो। यहाँदेखि यहाँसम्म 45 मिनट, यो 45 मिनट, त्यसै गरी अर्को यहाँनिर 45, अर्को 45 मिनट थपिन्छ, गर्दा यहाँनिर 90 मिनट गयो। अब फेरि यहाँबाट यहाँसम्म अर्को 45 मिनट थपिन्छ, यहाँदेखि यहाँसम्म 45 मिनट भएपछि ट्वाङ्ग घन्टी लाग्यो। फेरि यहाँबाट यहाँसम्म 45 मिनट लागेपछि फेरि ट्वाङ्ग घन्टी लाग्यो, तर समग्रमा 90 मिनट गयो। त्यसै गरी यहाँबाट फेरि यहाँसम्म 45 मिनट लाग्यो र समग्रमा 135 मिनट भयो। त्यसपछि अन्तिममा हाम्रो 45 मिनट लाग्यो, जसले गर्दा 180 मिनट पुरा भयो। 80 मिनट पुरा गर्दा पहिलोचोटि यहाँ घन्टी बज्यो, दोस्रो, तेस्रो र चौथो। त्यसकारण प्रत्येक 45 मिनटको फरकमा घन्टी बजाउँदा 3 घन्टामा 4 पटक घन्टी बजाउनु पर्ने रहेछ। अतः प्रत्येक 45 मिनटको अन्तरमा घन्टी बजाउँदा 3 घन्टामा 4 पटक घन्टी बजाउनु पर्ने रहेछ। यसरी हामी यसको गणना गर्न सक्छौँ। घन्टी बजाउनलाई 45 मिनटको फरकमा 3 घन्टामा घन्टी हामी 4 पटक बजाउनु पर्दो रहेछ। अब हामी पेज नम्बर 34 को अभ्यास 2.5 मा छौँ र प्रश्न नम्बर 1 मा हामीलाई केही तथ्यहरू दिएको छ। त्यो तथ्य ठिक भएदेखि ठिक र बेठिक भए बेठिक चिन्हको प्रयोग गर्नुपर्नेछ। हामीलाई प्रश्न नम्बर क मा सबैभन्दा सानो रुट सङ्ख्या 1 हो भनेर भन्यो। त्यसकारण हामीले थाहा पाउनु पर्ने कुरा के हो भने रुट सङ्ख्या भनेको के हो भन्ने थाहा पाउनु पर्यो। रुट सङ्ख्या भनेको त्यस्तो सङ्ख्या हो जसलाई एकले वा त्यही सङ्ख्याले मात्रै भाग जान्छ। एकले मात्रै भाग जाने वा जुन सङ्ख्या छ त्यही सङ्ख्याले मात्रै भाग जान्छ भने त्यसलाई हामी रुट सङ्ख्या भन्छौँ। अर्को शब्दमा यदि कुनै सङ्ख्या छ त्यो सङ्ख्याको गुणनखण्ड 1 वा त्यही सङ्ख्या मात्रै हुन्छ भने त्यसलाई हामी रुट सङ्ख्या भन्छौँ। यसको लागि हामीले यहाँनिर लेखेका छौँ। अब हामीलाई प्रश्नले के भन्यो भने सबैभन्दा सानो रुट सङ्ख्या 1 हो भन्यो। 1 रुट सङ्ख्या पनि होइन र संयुक्त सङ्ख्या पनि होइन। 1 लाई रुट सङ्ख्या र संयुक्त सङ्ख्या दुवै मानिएको छैन। त्यसकारण 1 संयुक्त सङ्ख्या पनि होइन र रुट सङ्ख्या पनि नभएको कारणले गर्दा यो रुट सङ्ख्या नै नभएकोले सबैभन्दा सानो होस् वा जेसुकै होस्, त्यसकारण 1 रुट सङ्ख्या नै नभएको कारणले हामी यसलाई सबैभन्दा सानो रुट सङ्ख्या मान्न सक्दैनौँ। त्यसकारण यो कथन बेठिक छ। यो कथन बेठिक, बेठिक चिन्ह यस्तो गराउने बेठिक छ भनेर हामीले लेख्यौँ। अब आउनुहोस् प्रश्न नम्बर खमा। प्रश्न नम्बर खमा हामीलाई के भन्यो भने सबै रुट सङ्ख्याहरू बिजोर हुन्छन् भनेर भन्यो। अब रुट सङ्ख्याको उदाहरणमा हेरौँ। उदाहरण रुट सङ्ख्यामा के के पर्दो रहेछ त भन्दा एकले मात्रै भाग जाने वा त्यसैले मात्रै भाग जाने, 2, 3, 4लाई 2ले पनि भाग जान्छ, 4ले पनि भाग जान्छ, 1ले पनि भाग जान्छ, त्यसकारण 4 होइन, 5, 6 होइन, किनभने 6लाई 2ले पनि भाग जान्छ, 3ले पनि जान्छ, त्यसकारण 6 होइन, 7, 7लाई 1ले र 7ले मात्रै जान्छ, 8 होइन, 9 होइन, 10 होइन, 11, 12 होइन, 13, 14 होइन, 15 होइन, 16 होइन, 17, त्यसै गरी 18 होइन, 19, यसै गरी लेख्दै जाने हो। यहाँ हामीलाई के भनेको छ भने सबै रुट सङ्ख्याहरू, रुट सङ्ख्या जति छन् ती बिजोर हुन्छन् भनेको छ। यसरी सरर हेर्दा 2 बाहेक हामीले हेर्ने हो भने जति पनि रुट सङ्ख्याहरू देखिएको छ ती बिजोर नै देखिएको छ। 2 पनि रुट सङ्ख्या हो, तर 2 जोर सङ्ख्या हो। त्यस कारणले सबै रुट सङ्ख्याहरू बिजोर हुन्छन् भन्ने यो तथ्य गलत छ। 2ले गल्ती बनायो। त्यस कारणले गर्दा हामी यसको एन्सरमा लेख्छौँ यो कथन वा तथ्य बेठिक छ, बेठिक छ। प्रश्न नम्बर 1 को गमा आउनुहोस्। प्रश्न नम्बर 1 को गमा हामीलाई के भन्यो भने जोर सङ्ख्याहरू मध्येबाट 2 मात्रै रुट सङ्ख्या हो भन्यो। हामीले रुट सङ्ख्याको उदाहरण हेर्दा 2, 3, 5, 7, 11, 13, 17, 19 गर्दै गर्दै हुन जान्छ। यहाँनिर 2 बाहेक अरू सबै बिजोर देखिन्छन्। त्यस कारणले जोर सङ्ख्याहरू मध्येबाट 2 मात्रै रुट सङ्ख्या हो। यो भनाइ ठिक छ, अर्थात् यो कथन ठिक छ, यो तथ्य ठिक छ भनेर हामी लेख्छौँ। यो कथन वा तथ्य ठिक छ। विद्यार्थी भाइ बहिनीहरू, प्रश्न नम्बर 1 को घमा आउनुहोस्। हामीलाई 1 को घमा के भनेको छ भने कुनै पनि सङ्ख्यालाई रुट सङ्ख्याहरू मात्रको गुणनफलको रूपमा लेख्नु नै उक्त सङ्ख्याको रुट खण्डीकरण गर्नु हो भनेर भनेको छ। कुनै पनि सङ्ख्या छ, त्यसलाई हामीले रुट सङ्ख्या मात्रैको गुणनफलमा व्यक्त गर्यौँ, रुट सङ्ख्याको गुणनफलका रूपमा मात्रै व्यक्त गर्यौँ भने त्यो तरिकालाई रुट खण्डीकरण गर्ने भनिन्छ भनेर भन्यो। त्यसकारण यो भनाइ ठिक छ, यो परिभाषा नै हो। रुट खण्डीकरण गर्नु भनेको के हो भन्नेको परिभाषा हो। त्यसकारण यो कथन ठिक छ। हामी लेख्छौँ यो कथन ठिक छ। विद्यार्थी भाइ बहिनीहरू, प्रश्न नम्बर 1 को ङमा 2 इन्टु 2 इन्टु 5 ले 20 को रुट गुणन खण्डीकरणलाई जनाउँछ भनेर भनेको छ। रुट खण्डीकरणलाई जनाउँछ। त्यसकारण यहाँनिर हेरौँ, 20 को गर्दाखेरि 2 इन्टु 2 इन्टु 5, 2 दुना 4 पञ्चे 20 भयो र यो 2 पनि रुट सङ्ख्या हो भने 5 पनि रुट सङ्ख्या हो। त्यसैले 20 को रुट खण्डीकरण 2 इन्टु 2 इन्टु 5 नै हुन्छ। त्यसकारण यो कथन ठिक छ भनेर हामी लेख्छौँ। यो कथन ठिक छ। विद्यार्थी भाइ बहिनीहरू, आजलाई यति नै। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।